Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीहकी साथीहरू, सेवारो। अझ एउटा यस्तो विषयमा कुरा गरौँ जसले कहिलेकाहीँ हामी विश्वासीहरूलाई अलिक दोधारीमा पार्छ। प्रश्न छ, के राष्ट्रिय झण्डालाई सलाम गर्नु वा सम्मान गर्नु बाइबल विपरीत हो? केही वर्ष अघि एउटा समूहले झण्डालाई सलाम गर्नु इन्कार गर्दा ठुलै चर्चा भएको थियो। तर पछि स्पष्ट भयो कि त्यो एउटा छुट्टै गुट थियो जसले मूलधाराको इसाई विश्वासीहरूलाई प्रतिनिधित्व गर्दैनथ्यो। तैपनि कतिपय साँचो विश्वासीहरूको मनमा अझै प्रश्न उठ्न सक्छ, कतै झण्डालाई ढोग्नु मूर्तिपूजा त होइन? यसलाई बुझ्नु एउटा शब्दलाई ध्यान दिनु पर्छ, सलाम वा सल्युट। यसको अर्थ केवल आदरको साथ अभिवादन गर्नु हो। हामी नेपालीहरू पनि एक अर्कालाई हात जोडेर वा टाउको झुकाएर नमस्कार गर्छौँ। यो आदर हो, पूजा होइन। दानियलको पुस्तकमा भएका ती तीन हिब्रू युवाहरूले मूर्तिलाई पूजा गर्न इन्कार गरेको थियो। दानियलको 3 अध्यायमा हामीले यो कहानी भेट्छौँ। तर झण्डालाई आदर गर्नु भनेको देशलाई माया गर्नु हो। बाइबलले राष्ट्रभक्तिको विरोध गर्दैनन्। प्रेरित पावल आफूलाई रोमी नागरिक भएकोमा गर्व गर्थे र यसको विवरण हामीले बाइबलमा भेट्छौँ, जबकि त्यति बेलाको रोम एउटा गैर इसाई साम्राज्य थियो। प्रेरितको 22 अध्यायमा 25बाट लिएर 29सम्म पढ्दा हामीले यो भेट्छौँ। भजन सङ्ग्रह 137मा हेर्नुहोस् त, आफ्नो देशबाट टाढा रहँदा यहुदीहरू कति धेरै रुन्थे। उनीहरूको लागि आफ्नो मातृभूमि दायाँ हात जत्तिको प्रिय थियो। हाम्रो असली नागरिकता स्वर्गमा छ, यसमा कुनै शङ्का छैन। तर यसको अर्थ यो होइन कि हामी यो पृथ्वीको नागरिक होइन। यदि त्यस्तो हुन्थ्यो भने त हामी संसारबाट बाहिर जानुपर्ने हुन्थ्यो। पहिला कोरिन्थीको 5को 10ले यस्तो भन्छ, झण्डाले देशको पहिचान बोक्छ। जब हामी झण्डालाई सलाम गर्छौँ, हामी यो घोषणा गर्छौँ कि हामी आफ्नो देशलाई माया गर्छौँ। पश्चिमी देशहरूमा त मण्डलीभित्रै राष्ट्रिय झण्डा राख्ने चलन छ। रोमी 13को 1ले भन्छ, सबै अख्तियार परमेश्वरबाट आउँछन्। त्यो सबै हामीले स्वतन्त्रता दिवस वा गणतन्त्र दिवसमा मण्डलीको कम्पाउन्डमा झण्डा किन नफहराउने? मण्डलीमा देशको लागि विशेष प्रार्थना सभाहरू राख्न सकिन्छ। हामीले देशको कानुन मान्ने र असल नागरिक बन्ने वाचा गर्ने यो एउटा राम्रो अवसर छ। झण्डाको रङहरूले पनि हामीलाई राम्रो सन्देश दिन्छ। जस्तै भारतको सन्दर्भमा केसरीले साहस, सेतोले सत्य र हरियोले सम्पन्नता जनाउँछ। हामीले झण्डालाई सम्मान गर्दा यी असल मूल्य मान्यताहरूलाई पनि सम्मान गरिरहेको हुन्छ। हाम्रो देशमा धेरै समस्याहरू होला, भ्रष्टाचार होला, तर कुन चाहिँ देश समस्या मुक्त छ र? हामीले आफ्नो देशप्रति सकारात्मक सोच राख्नुपर्छ। पहिला तिमोथी 2को 1 र 2 पदले भन्छ, सबैभन्दा पहिला शासकहरू र शक्तिमा भएकोहरूको लागि प्रार्थना गर। त्यसैले साथीहरू, अर्को पटक जब झण्डा फहराइन्छ, उत्साहको साथ सहभागी हुनुहोस्, देशलाई माया गर्नुहोस् र प्रभुको राज्यको लागि प्रार्थना गर्नुहोस्। जब हामी आफ्नो देशको असल नागरिक बन्छौँ, त्यसले परमेश्वरको महिमा हुन्छ। जय मसीह।
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।